हेटौँडाको कुरा गरिरहेको छु मैले। हेटौँडाको चाहिँ 16 मिटर गर्छु म भनेर भन्नुभयो होइन, राज्यले 25 मिटर गर भनेर सर्वोच्चले पनि भन्यो। र हेटौँडा बजारको जुन समस्या सम्भवतः यहाँ जन्मिनुभन्दा अगाडिदेखि होला होइन, हेटौँडाको समस्या देखिया छ। यसलाई समस्याको समाधान गर्ने चाहिँ कोही बहादुर जन्मिन् भनेको छ। अहिले इन्द्रबहादुर हुँदाखेरि के हुन्छ?
अब तपाईँले मैले 16 मिटर गर्छु भनेको होइन, तपाईँलाई कसरी बुझ्नुहोस् भने 16 मिटरले यदि यहाँ समस्या समाधान हुने हामीले देख्यौँ टेक्निकल्ली भने त्यसको लागि सङ्घीय सरकारसँग पहल गरेर 16 मिटरलाई बजारलाई कायम गराउने कुरा हुँदैन। त्यसपछि चाहिँ अनि बाइपास जुन चाहिँ तपाईँको ऊ छ नि, यो चाहिँ के अरे राप्ती पुलबाट तलबाट एकैचोटि रातो माटो निक्लिन्छ, त्यो बाटोलाई ठुलो बनाइदिएर, अहिले बाटो त छ होइन, त्यो चाहिँ अब चाहिँ पहिलेकै प्रथम मुख्यमन्त्रीले नै स्टार्ट गरेको बाटो छ होइन, दोर्मणी पौडेल उहाँले नै गर्नु स्टार्ट गरेको, त्यो बाटोलाई अलि राम्रो बनाइदिएर त्यहाँ एउटा पुल चाहिँ त्रिखण्ड त्यो के कुष्माण्ड सरोवरनिर एउटा पुल हालिदिएर त्यो गरेर सिधै हेभी गाडीहरू र त्यो मालवाहक गाडीहरू अरू सबै चाहिँ त्यो बाटोबाट आउँदा बजारको चाप त घटिहाल्छ उज्जवलजी।
गर्छ
घटेपछि 16 मिटर पनि एप्रोप्रिएट एउटा चाहिँ राम्रो चाहिँ हुन्छ भन्ने मलाई लाग्छ कि, मलाई लागेको नि, म पनि त अलिकति रोड सम्बन्धी जान्छु नि त, धेरै कुरा बुझ्छु नि त होइन।
हुन सक्छ
सडकको 16 मिटर बिचबाट 16 मिटर भने त धेरै हो नि त। त्यो 16 मिटरमा अझै म त के भन्छु भने 4-4 मिटरको फुटपाथ बनायो, 8 मिटर गयो, 24 मिटरको रोड भनेको तपाईँको चाहिँ 12-12 मिटर दुई साइड गरेर टक्क बिचमा बिरुवा लगाइदिएर गर्ने हो भने त फर्स्ट क्लास हो भने एउटा गाडी भनेको तपाईँको कति हुन्छ, एउटा गाडी भनेको 3 मिटर हुन्छ, 4वटा गाडी एक लाइनबाट जान मिल्यो, दुई लाइनबाट त तपाईँको 8वटा गाडी लान्छ, 3 मिटरको हुन्छ एउटा गाडीको के स्पेस म्याक्सिमम् 2.5 यस्तै हुन्छ गाडीको, हेर्नुहोस् होइन।
भने दुईतिर
भनेपछि अब यो धेरै प्रपोगन्डा किन गर्नु पऱ्यो कि, काम गर्नु पऱ्यो कि। 16 र 25मा अल्झिने हो, आग्रह गर्ने, राजनीतिक सहमतिमा व्यवस्था परिवर्तन हुन्छ हुँदैन।
सुरुवात गरौँ त मुख्यमन्त्रीज्यू,
माओवादीको सशस्त्र विद्रोहको हतियार चाहिँ बिसाएर शान्ति प्रक्रिया हुन्छ, राजाको व्यवस्था
सुरुवात गरौँ त मुख्यमन्त्रीज्यू। यसले किन रोक्यो त? अब तपाईँ मुख्यमन्त्री पनि भइसक्नु भएको छ।
होला नि, चाँडै होला। तपाईँ अहिले तपाईँले यहाँ मिडियामा तपाईँले सोध्नुभयो, मैले भनिदिएँ, यो होला नि त, चाँडै होला नि त।
तर हेटौँडाका अलमोस्ट यो चाहिँ बागमती प्रदेशको राजधानी भनेको छ, हिँड्ने बाटो छैन, घरहरू राम्रा भएनन्, किन चाहिँ भत्काएपछि नयाँ बनाउन पाउँदैन, मापदण्ड त्यस्तो छ। त्यो समस्या त तपाईँले देख्नु भएको समस्या हो नि त।
अब एउटा कुरा यस्तो, राजनीतिक सहमति भएर माथि त अब हामी प्रदेश सरकारले एउटा चाहिँ आग्रह गरेर माथिबाट कुरा गरेर प्रदेशले त्यहाँको राजधानी भएको प्रदेशले चाहिँ निर्णय गरेर केही गरी चाहिँ हामीले माथिबाट सहमति गरेर ल्याउनुहोस् भनेर हामीले क्याबिनेटले निर्णय गरेर तलको बाटोलाई यसरी बनाउने, यो बाटो चाहिँ बजारको चाहिँ 16 मिटर व्यवसायले चाहिँ त्यहाँको घर सबै घरवालाहरूले पनि तयार रहेको, तर हिजोको अवस्थामा यो अवस्था चाहिँ सेन्ट्रल चाहिँ के छ भने सम्मान्य अदालतले यो अवस्था गरेको र अहिले यो चाहिँ के छ भने यो राजमार्गको रूपमा यस्तो भएको, त्यस कारण यसलाई यसो गरी जाँदा के हुन्छ भनेर पहिला तपाईँको म मुख्यमन्त्रीको हैसियतले प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री र चाहिँ यातायात मन्त्रीसँग कुरा गर्छु। कुरा गरेपछि उहाँहरूले गो अहेड यसलाई लिएर आउनु भन्यो भने राजनीति त एउटा विश्वास हो नि त। गो अहेड भने मैले विधि पद्धति प्रक्रिया कानुन नियम मिलाएर यहाँबाट निर्णय गरेर आग्रह गरेर उहाँ जान्छु, उहाँबाट क्याबिनेटले निर्णय गरिदियो भने त भइगयो नि त उज्जवलजी। अनि त्यसपछि उहाँहरू व्यवसायीहरू त्यो घरवालाहरू सबैको चाहिँ सरकारवाला जति पनि छन् नि उहाँहरूको सबैको सिग्नेचर गराएर सरकारवालाको चाहिँ निर्णय गराएर हामी यति 16 मिटर चाहिँ अहिले इमिडिएट छोड्न तयार छु भनेपछि त त्यसपछि डोजर लाएर सुरु गरिहाल्ने हो नि त
16 मिटरको केसमा त उद्योग वाणिज्य सङ्घले पनि 16 मिटर हुँदाखेरि कसैले क्षतिपूर्ति पनि नलिकन काम गर्छु भनेका छन् नि।
भन्न। ठिक छ त, त्यसपछि क्षतिपूर्ति लिनुहुन्न, अरू हामीले चाहिँ के अरे सहयोग गर्ने डोजर लोडर एक्साभेटर के के चाहिन्छ सबै हामी उपलब्ध गराइदिन्छौँ। केन्द्र सरकारसँग पहिला हामी चाँडोभन्दा चाँडो आग्रह गर्छौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अब यताबाट गएर म चाहिँ यातायात सङ्घीय यातायात मन्त्री प्रधानमन्त्रीज्यूलाई एकचोटि भेटेर, म एकचोटि यहाँको यातायात मन्त्री यहाँको टिम लिएर गएर एकचोटि भेटेर यसलाई उहाँले चाहिँ यसरी गर्न लागेको छु भनेर पहिला यो गर्दा राम्रो हुने भयो, यो अलिकति सधैँभरि मुद्दा भयो, धेरै ठुलो यो अलिकति चाहिँ जिगज्याग भयो, त्रास भयो, बजारको त्यो मेन रोडमा कसैले पसल नराख्ने भयो, कसैले ब्याङ्क नराख्ने भयो, जम्मै साइडमा गयो, त्यस कारणले यो एउटा मान्छेलाई सधैँभरि अनिर्णय राख्नु भएन सम्मान्यज्यू भनेर कुरा राखेर त्यसलाई एउटा निकास दिनुपर्छ।
जिगज्याग धेरै भयो यो।
हामीले कुनै पनि निर्णय चाहिँ तपाईँको ढिलो गर्नु पनि अन्याय हो कि, न्याय गर्नु पऱ्यो नि, त्यस कारण टुङ्ग्याउनु पऱ्यो कि।